भगवानको नाममा अगाडि बढ्ने तपाई हामीले शुद्ध पवित्र भावनाले भगवानको नाममा एक पाइला अगाडि बढायौँ भने परमात्माले पनि तपाई हामीप्रति के गर्नुहुन्छ, एक पाइला अगाडि बढाइदिनुहुन्छ। अनि के हुन्छ, आत्मा र परमात्माको मिलन हुन्छ। आत्मा र परमात्माको मिलन भइसके पछाडि दुःखरूपी संसारको झन्झट नै सबै कुरा छुटेर जान्छ। तब सज्जनौ सुन्नु है कथालाई, तब मात्रै जीवात्माको मुक्ति हुने हो, होइन भने फेरि पनि जाने फेरि आउने, चलिरहन्छ प्रभु, यो चक्र चलि नै रहन्छ। सुन्नु नि कथालाई, आत्माले परमात्माको गतिलाई प्राप्त नगरुन्जेलसम्म देहको शरीरको के हुँदैन, यसको अन्त्य हुँदैन प्रभु। सुन्नु है कथालाई, आगमन चलिरहन्छ दुःखरूपी संसारमा। र यो दुःखरूपी संसारबाट सदाका लागि यदि छुट्न चाहेका छौँ भने परमात्माका नाममा अवश्यमेव एक कदम अगाडि बढाएको हुनुपर्छ।
हजुर।
तपाईँ हामीले आफ्ना पवित्र पाउ अगाडि बढाएको हुनुपर्छ।
हुन्छ, हुन्छ।
नभन्दै यति गरिराखेर त अब एक कदम के गर्नुभयो, यशोदा आमाले भगवानप्रति अगाडि बढ्नुभयो। भगवान कृष्ण पनि के गर्नुहुन्छ, आमाप्रति एक कदम अगाडि बढेर आउनु भएको त अब त्यो डोरी त माइजू बाँधिवरी उब्रेछ। सुन्नु है, अघि उब्रियो हौ डोरी त लामो पगा भएछ। अब डोरी कम्मरमा बाँध्नुभयो यशोदा आमाले। अब घिसार्दै घिसार्दै लिएर आउनु भएछ भगवानजीलाई आफ्ना महलमा लिएर आउनुभयो। आइसके पछाडि त यसो महलका बाहिरपट्टि एउटा ओखली के गरिएको रहेछ, घोप्ट्याएर राखेको रहेछ। आज भगवानलाई लगेर के गर्नुहुन्छ, यशोदा आमाले त्यही ओखलीमा नै पगा लगाइदिनु भयो। लाला अब त्यति सजिलै छोड्ने वाली छैन, मेरो माइतबाट ल्याएको माटाको हन्डी तिमीले फुटाइदिएका छौ, त्यति सजिलै छोड्नेवाला छैन म, तिमीलाई दण्ड जरुर दिन्छु तिमीलाई म, अब नदिकन म छोड्नेवाली छैन भनेर आज यशोदा आमाले के गर्नुभयो, ओखलमा बाँधिदिनु भयो भगवानजीलाई। र यति गरिराखेर यशोदा आमा महलभित्र आफ्नो काममा आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ। सुन्नु है कथालाई। नभन्दै भगवान बिचरा डराए जस्तो गरेर आज ओखलमाथि थपक्कसँगले ओखलीमाथि चढेर चाहिँ टुक्रुक्क बस्नु भएछ। सुन्नु है, ओखलीमाथि चढेर बस्नुभयो भगवान त नि बडै लाचार हुनुभयो यति बेला परमात्मा। सुन्नु है, र भगवान भन्नुहुन्छ अहम भक्त पराधीनो भन्नुहुन्छ, म कहिल्यै पनि स्वाधीन छुइनँ, म त भक्तहरूका अधीनमा छु भन्नुभयो। भगवान भन्नुहुन्छ म भक्तहरूका अधीनमा छु, जहाँ मेरा भक्तहरूले पुकारा गर्छन् बोलाउँछन् जरुर म दौडेर म जानुपर्छ। म भक्तका अधीनमा छु, मेरा अधीनमा भक्त छैनन् भन्नुहुन्छ भगवान। आज त्यसैले गर्दा यशोदाको भावले के गर्दैछ, भगवानलाई पनि बन्धनमा पारेको छ। सुन्नु है कथालाई। आज यशोदाको सत्कर्मद्वारा के हुनुहुन्छ, भगवान पनि बन्धित हुनुहुन्छ आज यशोदा आमाका नजिकै। र।